के को ब्यानर ल्याउनु भयो? खै हेरौँ हेरौँ। यो त अस्ति केपी ओली के ल्याउनु भयो यो?
ल है
खै एकछिन एकछिन, झन् ठुलो ब्यानर ल्याउनु भयो त तपाईँले।
दर्शकवृन्द, यहाँ माइतीघरमा केपी ओलीको ब्यानर ल्याइएको छ।
दर्शकवृन्द, केपी ओली नरसंहारकारी, म नरसंहारकारी हत्यारा केपी शर्मा ओली भनेर फेरि अर्को ब्यानर लिएर आउनु भएको छ।
नरसिंहकारी हत्यारा केपी शर्मा ओली भनेर यहाँ ब्यानर टाँगिएको छ। यहाँ
उहाँले नै अस्ति सबै देशका भ्रष्ट नेताहरूको लिस्ट यहाँ राख्नु भएको थियो र काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले उहाँलाई चाहिँ यसरी महेश बस्नेतको पनि फेरि यहाँ म केपीको झोले गुन्डुको गुन्डा महेश बस्नेत भनेर लेख्नु भएको छ।
हत्यारा केपी ओली भनेर ब्यानर ल्याइएको छ, पोस्टर टाँगिएको छ। महेश बस्नेतको फोटो पनि ल्याइएको छ। म केपी ओलीको झोले भनेर लेखिएको छ, गुन्डुको गुन्डा भनेर लेखिएको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु माइतीघर मण्डलामा। साँच्चीकै पनि केपी ओली र
यो त तपाईँको अस्ति तपाईँले राखेको च्यातेर फालिदिएको थिए, आज फेरि लिएर आउनुभयो।
जनसागर
सन्देश के दिन खोज्नुभएको?
के मेसेज दिन खोज्नु भएको?
अलि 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 सुन्नुहोस्। अब मेसेज कस्तो भने, मेसेज कस्तो हो भने अब
यता बिचमा आइदिनु न। हजुर हजुर, यसले के सन्देश दिन्छ?
यस्तो छ, एकछिन अलिकति